मलाई छोराले नङ्ग्यायो भन्दै।
अनि मेरो छोराले नङ्ग्याएको म त सहन सकेँ, मेरै रगतलाई।
हावा नचली पात हल्लिँदैन त, पात नहल्ली हावा चल्दैन भन्छन् नि।
मलाई सबैभन्दा धेरै दुःखमा साथ दिने मान्छे हुनुहुन्छ।
नकाबधारी मेरो घरमा 2 वर्ष अगाडि भित्रेदेखि
नकाब लाएर आउने संस्कार।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जजलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ साथीहरू नानुसिङ्ग ठकुरि मिडियामा छोराले मलाई नङ्ग्यायो भन्दै अहिले आइरहेकी छिन्। आफ्नै छोराको बर्बादी गर्नलाई आएकी हुन् कि न छोराले आमाको बर्बादी गर्न खोजेको हो। नकाबधारी मेरो घरमा 2 वर्ष अगाडि भित्रेदेखि मैले अहिले छोरो भन्न नपाउने भनेर गुनासो गरेकी छिन्। साथीहरू हेर्नुहोस् त, छोराले बुहारी ल्याउँदाखेरि आमालाई यस्तो चित्त दुखेको कि अलिजे जमाली नै यस्ती थिइन् र यस्तो भयो, अचम्म भयो। फेरि पनि अहिले मिडियामा आएर रुवाबासी गरेकी छिन्। मेरो घरमा नकाबधारी 2 वर्ष अगाडि आएदेखि म राक्षसनी भएँ, म 10 जना लोग्नेको स्वास्नी भएँ भने 2 वर्ष अगाडिसम्म म हिरोनी थिएँ, म एकदम सही आमा थिएँ, म नेपालकै टप आमा थिएँ मेरा छोराका लागि भने अहिले 2 वर्ष भयो म चाहिँ एकदमै खराब आमा भएको भनेर चिनिएको छु। मेरो बेइज्जत गरे भनेर चाहिँ पुरै रुवाबासी छ। साथीहरू यो नाटक हो कि के हो? हुन त आयुष भाइले पनि सोच्नु पर्थ्यो, 16 वर्षको उमेरमा आमाले जन्मदिन बुवा जन्मेको 6 दिनमा मरेर गए, तर पनि आमाले नछोडिकन 19-20 वर्षको बनाएर चाहिँ जे भनौँ त्यही किनिदिने, स्कुलमा 9 क्लासमा पढ्दा पढ्दै बुलेट बाइक किनिदिने आमा महानै हुन् जस्तो लाग्छ। आमाको पनि अब उमेर रहर हुँदाहुँदै आमाले कसैसँग बोलिन् होला, हाँसिन् होला, यसो माया प्रेम लाइन् होला। यस्तो कुरामा चाहिँ हेर आयुष भाइ, तिमीले गुनासो मान्नु हुँदैन, किनकि तिम्रो बुवा हुँदाहुँदै त्यसो गरेको थिइन् भने चाहिँ अलिकति नराम्रो सोच्दा पनि हुन्थ्यो र उनले इज्जत फालेर बाहिर गएकी छैनन् होला भनेकी छिन् सिधै। मैले माया प्रेम गर्न नहुने र माया प्रेम लाइयो होला, भयो होला, बसियो होला, चिया खाइयो होला र मैले चिया खाएकै भरमा कोहीसँग फोटो खिचेकै भरमा म अर्काको स्वास्नी श्रीमती हुन्छु, मलाई प्रुफ चाहियो, मलाई छोराले नङ्ग्यायो भन्दै मिडियातिर आइरहेकी छिन्। हेर आयुष भाइ, आजभन्दा 2 वर्ष अगाडि तिमीले नै पनि भनेको थियौ कि टिकटकमा मेरो आमा संसारकै सबैभन्दा एक हो, मेरो आमाले चाहिँ मलाई पढाउन, मेरो लागि पालन पोषण गर्नका लागि कहाँसम्म जानु भएन, केसम्म गर्नु भएन र मेरो घर परिवार मेरो मामाहरू सबैलाई पढाउने काम गर्नुभयो, मेरो आमा यति सङ्घर्षशील हुनुहुन्थ्यो भनेर पहिले तिमीले बोलेको थियौ। तर अहिले तिमीले बुहारी ल्यायौ, बुहारी ल्याएकोमा नि म खुसी नै छु। अलिजे जमाली बुहारी पनि अब हामीले हेर्दा राम्रै देख्छौँ र बुहारीले पनि सासूलाई देखि नसहनु र सासूले पनि बुहारीलाई देखि नसहनु चाहिँ गर्नु हुँदैन, किनकि अब हुन त आफ्नो आमाको रहर हुन्छ, आफ्नै नेपालका छोरी मागेर बे गरौँ, छोराको झैँ झैँ बे गरौँ भन्ने थियो होला। अब सानैदेखि सङ्घर्ष गरेर चाहिँ छोरालाई हुर्काई बढाई पढाएको मान्छे हेर्दाखेरि हिरो जस्तो अब आफ्नो चोइसको बुहारी ल्याउँ भन्ने थियो होला आमालाई। तर अब आमाको मात्रै सपनाले पुरा हुँदैन, छोराको पनि सोच विचार बुझिदिनु पर्ने हुन्छ। अलिजे जमालीसँग ल परो, अलिजे जमाली ल्याए राम्रै ल्याएका छन् क्यारे, यसमा गुनासो गर्नुपर्ने ठाउँ त देख्दिनँ साथीहरू। तर अहिले रुवाबासी छ, यति रुवाबासी छ कि म अहिले नकाबधारी मेरो घरमा भित्रिसके पछाडि मेरो अहिले सबैसँग नराम्रो भयो। मैले माइती पनि छोड्नु पर्यो, मैले माइतीलाई तँ निस्केर जा भनेका त होइनन्, तर नकाबधारी भित्रिसकेपछि मेरो त्यहाँ बस्नलाई उचित नभएपछि मैले चाहिँ माइती त्यागेर हिँडेकी हुँ भनेर भनेकी छिन् साथीहरू। यो गुनासोलाई हेरौँ त, आयुस सिङ्ग ठकुरिको आमा नानुसिङ्ग ठकुरिको गुनासो जस्ताको तस्तै।
ड्रामा गरेर नकाब लाएर आउने संस्कार मेरो होइन। मलाई दुःख पर्दा मलाई सबैभन्दा धेरै दुःखमा साथ दिने मान्छे हुनुहुन्छ। जिन्दगीमा धेरै कुराबाट जोगाउनु भएको एकजना व्यक्ति हुनुहुन्छ। मेरो बुवाभन्दा पछिको मान्छे उहाँ चाहिँ। गर्व लागोस् कि नाम नलिए पनि मेरो चाहिँ याद गरेकी रहेछ है यो महिलाले। हो।
सक्यो।
अर्को व्यक्ति हुनुहुन्छ, उहाँ भनेको एकदमै योग्य व्यक्ति हो। उहाँसँग मैले फोटोहरू खिचेको छु। उहाँसँग पारिवारिक सम्बन्ध पनि छ। दिदी मलाई एकचोटि पारिवारिक सम्बन्ध छ भन्नुहुन्छ, मलाई भेटाइदिनु न भन्नुहुन्छ भने अब टाढा हुनुहुन्छ, टाइम मिल्यो भने भेटाउन
कस्तो खाले पारिवारिक सम्बन्ध?
उहाँको फ्यामिलीसँग गएर खानपिन गर्नेदेखि लिएर सबै कुरा।
हावा नचली पात हल्लिँदैन त, पात नहल्ली हावा चल्दैन भन्छन् नि।
यस्तो हो, उहाँ भनेको मलाई एकदमै मर्दा पर्दा मलाई लागेका ऋणहरूलाई समाधान गरेर मैले तिर्न बाँकी पनि होला नि, कारोबार त हुन्छ नि त मेरो पनि। त्यो ऋणलाई दबाउनलाई व्यक्तिसँग आरोप लाउँदा मलाई फरक पर्दैन। बिचरा उहाँ त एउटा संसारको अगाडि आफ्नो फ्यामिली भएको मान्छे, कति भएको होला उहाँलाई। मलाई त के भयो, किनभने मेरो छोरोले नङ्ग्याएको म त सहन सकेँ, मेरै रगतलाई त केही पनि गर्न सक्दिनँ नि त। मेरो कारणले उहाँले पनि गर्न सक्नु भएन, त्यसको लागि चाहिँ उहाँलाई यहीँबाट सल्युट गर्न चाहन्छु।
साथीहरू, भिडियो पक्कै पनि हेर्नुभयो होला होइन? रञ्जित छेत्रीको पोडकास्टमा एकदम फुल भिडियो गरेर हेर्नुहोस्। मैले त्यहाँबाट एउटा छोटो क्लिप ल्याएर उहाँको बारेमा बताएको हो। यस्तो घराइसी कुरो चाहिँ घरभित्रै मिलाउनु पर्थ्यो। यतिको विद्वान महिलाले एकदम बुझ्ने खालको अब हुनुहुन्छ, कुरा गर्दाखेरि एकदम दमदार कुरा गर्नुहुन्छ। तपाईँ एउटा यस्तो एकदम इमान्दारिता महिलाले चाहिँ आफ्नो घरको छोराबुहारीलाई सम्झाउने, आफूले जन्माएको छोरोको अलिकति ज्ञान नआएको हुनसक्छ, छोरालाई सम्झाएर बुहारीलाई सम्झाएर चाहिँ सम्झौता गर्नुपर्ने। यदि तपाईँले बिहे गरेर बाहिर गएको थिएन भने सामाजिक समाजमा छापछाप्ती आएको थियो, त्यो छापछाप्ती आएकोलाई पनि यो होइन है भनेर चाहिँ आफ्नो छोरा र आमा बुहारीसँगै आएर चाहिँ एउटा समाजमा क्लियर गर्नुभएको भएदेखि तपाईँहरूलाई मन पराउने सम्पूर्ण जनताहरू खुसी हुन्थे। आयुष्य जनता अब धेरै छन्, आयुष्य जनताले अब तपाईँलाई गाली गरे भनेकै भरमा आफ्नो छोरालाई नङ्ग्याउनु तपाईँले नै हुँदैन। हुन त अब आयुष सिंह ठकुरी भाइले तपाईँको बारेमा अब आमाले आफ्नै घर जाम गरिसक्नु भएको छ, उहाँको अरू नानी बच्चा पनि छन् भनेर भनेको भिडियो हामीले छापछापी देखेका हौँ। भिडियोमा दुईजना नानी, एउटा छोरा र एउटा छोरी चिडिक्क चिडिक्क परेका नि देखेका हौँ। तर यो कुरो सत्य होइन भन्नुभएको छ, होइन पनि होला। किनभने अब चट्ट गोरो भयो भन्दैमा, छाला मिलो भन्दैमा छोराछोरी हो भन्न मिल्दैन। अरूकै कसैका छोराछोरीसँग घुम्नु भयो होला, डुल्नु भयो होला, अरू नै कोही व्यक्तिसँग तपाईँ घुम्नु डुल्नु भयो होला, डुल्न घुम्न पाइन्छ होइन। सिङ्गल भइसकेपछि माया प्रेम लाउन नै पाइन्छ मन मिलेदेखि, त्यसका लागि केही गुनासो छैन। र आयुष सिंह ठकुरी भाइ, तिमीले आफ्नो मम्मीको इच्छा चाहना के हो भन्ने कुरा नै बुझिदिनुपर्छ। किनकि तिमीलाई 16 वर्षको उमेरमा जन्म दिएर तिमीलाई 18 वर्षको बनाउँदा आमा जम्मा जम्मी 38-39 वर्षको छिन् भने तिमीले साँच्चै महान छोरा हो र आमाको नि चाहना छ भने आमालाई सोधेर राम्रो व्यक्ति पायो भने विवाह गरेर दिँदा नि फरक पर्दैन। किनकि एक्लो जिन्दगी आमाले नि कसरी बिताउँछिन् र। यदि तिमी यसरी यसरी तिमीलाई चाहिँ सानै उमेरमा आमाले छोडेर घरजम गरेर अर्कोतिर गएर बच्चा जन्माएको भए तिमी जत्रै अर्कोतिर पनि छोरा हुने थियो। त्यसो गरेको थियो भने तिमीले चाहिँ आफ्नो आमालाई जे पनि भन्न पाउँथ्यौ। तर तिम्रो आमाले त तिमी सानो भएको देखेर तिमीलाई पालन पोषण गर्न पढाउनको लागि खाडी मुलुक गएर दुःख गरेको भन्ने रेकर्ड पनि बुझिन्छ। त्यस कारणले गर्दाखेरि एउटा छोराको आशमा बस्ने आमा महान हुन्। किनकि यी नानुसिङ्ग ठकुरीलाई गाली चाहिँ गर्नु हुँदैन। यी एकजना आमा पनि महान हुन्। आफ्नो छोरालाई 18-19 वर्षको हुन्जेली के खान्छ, के लाउँछ, कसरी पढाउने, कुन राम्रो स्कुलमा पढाउने, कस्तो बाइक चढ्छ भनेर जे भन्यो त्यही किनिदिएको रहेछ। त्यति हुँदा हुँदै पनि अहिले एकजना गर्लफ्रेन्ड भेट्यो, गर्लफ्रेन्ड भेटेर अनि त्यहाँबाट आफूले श्रीमती बनायो भन्दैमा आमालाई परै अब एकैचोटि भित्तामा पुर्याउने काम गर्नु हुँदैन। र छोराले बुहारी ल्यायो भन्दैमा छोराको इच्छा पनि बुझ्नुपर्ने हुन्छ। आमाले पनि छोराले बुहारी ल्यायो तर बुहारीसँग सम्झौता गरेर बस्नुपर्छ। अब अहिलेको जमानामा बाबुआमाले हेर्दैका त कसैले पनि ल्याउँदैनन्, त्यो कुरा सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि नानुसिङ्ग ठकुरी दिदी, तपाईँले पनि आफ्नो छोराको मर्म नि बुझ्नुपर्छ। तपाईँहरूको म आमा छोराको कोही विरोधी पनि होइन, तपाईँहरू एकदमै राम्रो परिवार हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको माइतीहरू, तपाईँको माइती अभिषेक खड्काको भिडियोहरू पनि म हेर्छु, उहाँ पनि एकदमै राम्रो, एकदमै बुझ्ने, एकदमै राम्रो एउटा मोडल हुनुहुन्छ भने तपाईँको अर्को भाइ हो कि या दाइ हो अमेरिकातिर हुनुहुँदो रहेछ, बुहारी पनि त्यस्तो राम्रो फ्यामिली छ। अनि तपाईँको आमा झन् एकदम महान आमा, आफ्नो नातिलाई नि छोरै जस्तो सम्झिने, त्यसरी हुर्काइरहेको ठाउँमा अहिले आएर यसरी विवाद ल्याउनु हुँदैन। घरमा विवाद आउँछ, तर विवाद आयो भन्दैमा यसरी जथाभावी जसुकै गरेर चाहिँ समाजमा ल्याएर आफ्नो घर छत्ताछुल्ला पार्नु भनेको दुश्मन हँसाउनु हो। तपाईँका पनि धेरै दुश्मन थिए होलान्। ठिकै छ, मिडियामा दुवैजना आएर हाम्रो घरको कुरो हामीले सल्भ गरिसक्यौँ, अब यस्तो केही पनि छैन, सानोतिनो मान्छे हो, झगडा हुन्छ के हुन्छ भनेर भन्दा नि हुन्थ्यो। तपाईँहरू पब्लिक फिगर भइसक्नु भएको छ अनि तपाईँहरूको कुरा चाहिँ जनताले बुझ्न चाहन्छन्। जनतालाई तपाईँहरूले राम्रो खालको चाहिँ सन्देश दिनुहोला, किनकि अझै पनि केही बिग्रेको छैन। अलिजे जमाली ल्याएकोमा तपाईँलाई गुनासो हो भने अब अलिजे जमाली नेपाली बोल्न थालिसकेका छिन् र अलिजे जमालीले पनि आफ्नो सासूलाई आफ्नो आमा नै सम्झेर चाहिँ माया गरेर घरमा ल्याउनुपर्छ, बिहे गरेर गएको छैनन् भने। यदि बोल्दै हिँड्दा डुल्दै घुम्दा चिया दोकानमा भेटेकै भरमा, शङ्काका भरमा, फोटो खिचेकै भरमा चाहिँ आमाले बिहे गरिसकेको भन्ने कुरा गरेको हो भने चाहिँ एकदम पाप लाग्नेछ।
दुधको दुध पानीको पानी छुट्याउनका लागि रञ्जित छेत्रीले अब आयुष सिंह ठकुरी र अलिजे जमालीलाई पनि निमन्त्रण गरेका रहेछन्। अब आफ्नो कुरा राख्न गयो भने त्यहाँबाट पनि जनताले बुझ्नेछन् जस्ताको तस्तै। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यस्तो राम्रो परिवार, तपाईँहरूको यति राम्रो इज्जत महान भएको ठाउँमा तपाईँहरूले यस्तो दाग लाग्ने काम नगर्नुहोस्। र आयुष सिंह ठकुरी सानो भाइ 17-18 वर्षको उमेरमा समाज सेवा गरेर पनि धेरै चिनिएका मान्छे हुन्। गरिब दुखी र समस्यामा परेकालाई सहयोग गरिराखेको देखिन्छ। बाहिर यति मजाले समाजसेवी सेवा गर्ने तर घरभित्र आफ्नै आमालाई यसरी रुवाउने कस्तो भनेर मान्छेले अब भन्न पनि सक्दैनन्। आमाले पनि आफ्नो छोरालाई यसो भन्नु हुँदैन। एउटा बुहारी ल्याएकै भरमा यसरी गुनासो नगर्नुहोस्, त्यही भन्न चाहन्छु। र मेरो भिडियो आज मैले पार्ट 1 यो ल्याएको छु भने पार्ट 2 भोलि फेरि यही बारेमा म लिएर आउनेछु। साथीहरू, सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई थोरै हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दै आजलाई बाई बाई भन्दै यहीँ फोन घोप्ट्याएँ। हवस् त, बाई बाई।